सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मर्निङ क्लासमा। आजको क्लासमा हामी अर्थिङ टपिकको बारेमा छलफल गर्न गइरहेको छौँ। सो अर्थिङ भनेको के हो? The process of connecting the non current carrying metallic part of the electrical installation equipment or the neutral point of supply system to huge mass of earth by a wire having negligible resistance is called earthing. सम्पूर्ण विद्युतीय उपकरणहरूको करेन्ट नबग्ने मेटालिक भाग र इलेक्ट्रिकल सप्लाई सिस्टमको न्युट्रल पोइन्टलाई कम रेजिस्ट्यान्स भएको कन्डक्टर प्रयोग गरी अर्थसँग जोड्ने जुन प्रक्रिया छ, यो प्रक्रियालाई नै के भनिन्छ? अर्थिङ भनिन्छ। The process of transferring the electrical energy to the ground by low resistance wire is known as earthing है। सो अर्थिङले के गर्छ भने जुन इलेक्ट्रिकल इनर्जी छ, यो इलेक्ट्रिकल इनर्जीलाई चाहिँ ग्राउन्डसँग चाहिँ पुर्याउने कार्य गर्छ। So the process of transferring the electrical energy to the ground by low resistance wire is known as earthing. र अर्थिङको महत्त्वपूर्ण किन छ भने यसले चाहिँ इलेक्ट्रिक सकबाट चाहिँ बचाउँछ है। ह्युमन बिइङ्स अथवा लिभिङ थिङ्सलाई चाहिँ यो इलेक्ट्रिक सक लाग्नबाट चाहिँ यसले बचाउँछ। अर्को यो फल्टी भएको बेला फल्टी करेन्टलाई पनि यसले चाहिँ ग्राउन्डिङ गर्न सहयोग गर्छ। यसको बारेमा हामी पछि छलफल गर्ने नै छौँ। त्योभन्दा पहिले हामी टाइप्स अफ अर्थिङ, अब अर्थिङ कति किसिमको छन्। अब यो on the basis of different parameter फ्याक्टरको हिसाबले चाहिँ अर्थिङ विभिन्न किसिमका छन् है। According to the connection of अर्थको हिसाबले हेर्ने भने अर्थिङ दुई किसिमको छन्, इक्विपमेन्ट अर्थिङ र अर्को चाहिँ न्युट्रल अर्थिङ, जसलाई सिस्टम अर्थिङ पनि भनिन्छ। सो इक्विपमेन्ट अर्थिङलाई सेफ्टी अर्थिङ पनि भनिन्छ। Those type of earthing in which non current carrying metallic part of the electric installation equipment are earthed is called equipment earthing. So non current carrying path भनेको सम्पूर्ण विद्युतीय उपकरणको करेन्ट नबग्ने मेटालिक भागलाई कम रेजिस्टेन्स भएको कन्डक्टर प्रयोग गरी अर्थसँग जोड्ने जुन प्रक्रिया छ, यो प्रक्रियालाई इक्विपमेन्ट अर्थिङ भनिन्छ र इक्विपमेन्ट अर्थिङलाई सेफ्टी अर्थिङ पनि भनिन्छ है। त्यसै गरी अर्को रहेको छ हाम्रो neutral earthing or system earthing. Those type of earthing in which neutral point of supply system is earthed is called neutral earthing है। अब यो न्युट्रल अर्थिङलाई चाहिँ सिस्टम अर्थिङ पनि भनिन्छ। सिस्टम अर्थिङ मा चाहिँ के हुन्छ भने न्युट्रल पोइन्ट जुन छ सप्लाई सिस्टमको, यसलाई चाहिँ अर्थिङ गरिएको हुन्छ है। अब यो न्युट्रल अर्थिङलाई न्युट्रल ग्राउन्डिङ पनि भनिन्छ, किनभने यहाँबाट करेन्ट बगिरहेको छ। सो करेन्ट बगिरहेको पार्टलाई चाहिँ अर्थिङ गरेको छ भने त्यसलाई चाहिँ ग्राउन्डिङ भनिन्छ। सो ग्राउन्डिङ र अर्थिङको बारेमा एकछिनमा हामी हेर्छौँ। यो अब एउटा चित्र छ, यो इलेक्ट्रिकल इक्विपमेन्ट हो। यसमा सप्लाई सिस्टमको न्युट्रललाई जुन अर्थिङ गरेको छ यसलाई सिस्टम अर्थिङ भन्यो भने यो इलेक्ट्रिकल इक्विपमेन्टको बडीलाई जुन अर्थिङ गरेको यसलाई चाहिँ इक्विपमेन्ट अर्थिङ भनिन्छ है। अब मेथड्स अफ अर्थिङ, अब अर्थिङ मेथडको आधारमा विभिन्न किसिमका छन्, जस्तै strip or wire earthing, rod earthing, pipe earthing, plate earthing है। सो सबभन्दा पहिले हामी स्ट्रिप अर वायर अर्थिङको बारेमा कुरा गरौँ है। अब स्ट्रिप अर वायर अर्थिङमा यसमा चाहिँ मेन स्ट्रिप अथवा वायर प्रयोग हुन्छ। अब स्ट्रिप पनि अब कपर ग्याल्भेनाइज्ड आइरनको हुनसक्छ, त्यस्तै वायर पनि कपर अथवा ग्याल्भेनाइज्ड आइरनको वायर हुनसक्छ है। अब कपर यदि हामी युज गऱ्यौँ भने यसको चाहिँ स्ट्यान्डर्ड हामीलाई यो साइज दिएको छ, 25 mm विड्थको हुनुपर्छ भने 1.6 mm थिकनेसको हुनुपर्छ। त्यसै गरी ग्याल्भेनाइज्ड आइरन यदि हामी युज गरेको छौँ भने 25 mm विड्थ हुनुपर्छ भने 4 mm चाहिँ यसमा थिकनेस हुनुपर्छ है। र त्यसै गरी वायर हामी प्रयोग गरेको छौँ भने कपर वायर 3 स्क्वायर एमएमको हुनुपर्छ भने जीआई वायर चाहिँ हाम्रो 6 स्क्वायर एमएमको हुनुपर्छ। र यसको डेप्थ हामी यो यदि यो वायर अर्थिङ गरिरहेछौँ भने यसको डेप्थ 0.5 मिटर हुनुपर्छ। र यो युज रकी सोइलहरूमा है, रकी सोइलमा चाहिँ यो स्ट्रिप वायर अर्थिङको प्रयोग हुन्छ है। त्यसै गरी अर्को रहेको छ रड अर्थिङ। रड अर्थिङमा चाहिँ मेन हामीले युज गर्ने भनेको कप्परको रड र अथवा जीआईको रड हामी युज गर्छौँ। यदि कप्परको रड युज गरेको छ भने यसको डायमिटर 12.5 mm हुनुपर्छ भने जीआईको रड युज गरेको छ भने यसको चाहिँ 16 mm डायमिटर र हुनुपर्छ है। अब यो लेन्थ भनेको ग्रेटर देन 2.5 मिटर हुनुपर्छ। यो चाहिँ स्यान्डी सोइलमा चाहिँ प्रयोग गरिन्छ। सो रड अर्थिङ चाहिँ मेनली स्यान्डी सोइलमा चाहिँ यो प्रयोग गरिन्छ। त्यसै गरी अर्को रहेको छ पाइप अर्थिङ। पाइप अर्थिङमा हामी चाहिँ जीआई पाइपको प्रयोग गर्छौँ। यसको साइज भनेको 40 mm डायमिटर हुन्छ भने यसको लेन्थ 2.5 मिटर लेन्थ हुन्छ र यसको डेप्थ 3.75 मिटरसम्म यसको चाहिँ हाम्रो डेप्थ हुन्छ। युज यसमा वेट सोइलमा प्रयोग गरिन्छ। अब 3 or 4 bucket of water to be poured into the sump to the sump every few days to keep the soil surrounding the earth pipe permanently moist। भनेको यो अर्थ पाइपलाई चाहिँ मोइस्ट राख्नको लागि चाहिँ यसमा चाहिँ 3 or 4 bucket भनेको 3-4 बाल्टिन पानी चाहिँ डेली यसमा चाहिँ एभ्री डे एभ्री फ्यु डेजमा चाहिँ यसमा हामी हालिराख्नु पर्ने हुन्छ। अब यसको विधि हेर्दाखेरि चाहिँ यो लगभग 3.75 मिटर जति खाल्डो खनेर यो गरिन्छ। यसमा चाहिँ यो के भन्छ चारकोल र साल्टको लेयर यसमा हामी राख्छौँ है। सबभन्दा पहिले चारकोल, त्यसपछि साल्ट, चारकोल यसरी अल्टरनेटिभ लेयर बनाएर यसमा राख्छौँ र त्यसपछि यसमा चाहिँ यो पाइप हामी इन्सर्ट गर्छौँ। यो पाइपमा ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ यो कट गरेको हुन्छ ताकि यसबाट पानी हाल्यौँ भने यो चाहिँ चारकोल र साल्टसम्म चाहिँ मजाले यसमा चाहिँ पुगोस् र यो पोर्सन चाहिँ मोइस्टको रूपमा चाहिँ रहोस् है। यो चाहिँ एकदम यहाँ चाहिँ वेट बनेर यो चाहिँ भिजेको अवस्थामा रहोस् भनेर चाहिँ हामी यसरी चाहिँ यो यसमा चाहिँ यो कट गरेको हुन्छ र यो कटबाट यसरी माथिबाट पानी हालेपछि यो कटबाट निस्किन्छ, यो ठाउँ चाहिँ भिजेको रहन्छ। त्यसै गरी अर्को टाइपको अर्थिङ रहेको छ हाम्रो प्लेट अर्थिङ। प्लेट अर्थिङमा हामी मेनली युज गर्ने भनेको कपर प्लेट अथवा जीआई प्लेट हामी युज गरिरहेको हुन्छौँ। अब कपर प्लेट युज गरेको छौँ भने यसको साइज भनेको 60 cm into 60 cm, यो लम्बाइ चौडाइ हो भने 3.1 mm चाहिँ यसको चाहिँ थिकनेस हो। यो साइजको हामी कपर प्लेट युज गर्छौँ। त्यसै गरी जीआई प्लेटको युज गर्छौँ भने यसको साइज भनेको 60 cm into 60 cm into 6 mm को हुनुपर्छ है। यसको डेप्थ 3 मिटरको हुन्छ, 3 मिटरभन्दा अलिकति कम पनि हुनसक्छ र यसमा 3 or 4 buckets of water to be poured into sump every few days। यसमा पनि मोइस्चर राख्नको लागि चाहिँ हामीले बेला बेलामा पानी चाहिँ खन्याइराख्नु पर्ने हुन्छ। यसमा पनि चारकोल र साल्टको लेयर हुन्छ। यो चित्रमा देखाए जस्तै चारकोल साल्टको लेयरको बिचमा चाहिँ यो लेयर हुन्छ र यसमा यो एउटा प्लेट चाहिँ राखिएको हुन्छ है। अब भेल्यु अफ अर्थ रेजिस्ट्यान्स, अब विभिन्न ठाउँमा भेल्यु अफ अर्थ रेजिस्ट्यान्सको भेल्यु केही स्ट्यान्डर्ड तोकिएको छ। जस्तै लार्ज सबस्टेसनमा चाहिँ भेल्यु 0.5 ओम हुनुपर्छ। त्यसै गरी मेजर पावर स्टेसनमा चाहिँ 1 ओम हुनुपर्छ। त्यसै गरी स्मल सब स्टेसन 33 केबीको सब स्टेसनमा चाहिँ यो 2 ओम हुनुपर्छ र ओदरमा भन्दाखेरि यो 5 ओमभन्दा चाहिँ कम हुनुपर्छ। ओदर स्मल सब स्टेसनहरूमा चाहिँ यो चाहिँ कम हुनुपर्छ। त्यस्तै फुट अफ टावरमा चाहिँ 10 ओम हुनुपर्छ र यो भयो स्ट्यान्डर्ड भेल्यु। योभन्दा चाहिँ जति कम भयो त्यति राम्रो है, तर एटलिस्ट चाहिँ यति भेल्यु चाहिँ रेजिस्ट्यान्सको हुनुपर्छ है। अब त्यसै गरी अर्को टपिक रहेको छ हाम्रो importance of earthing. Following are the importance of earthing। अब अर्थिङको निकै नै इम्पोर्टेन्स छन् है खासमा इलेक्ट्रिकल सिस्टममा। So to ensure the safety of operator from the possible electric shock है, अपरेटर तथा कर्मचारीहरूलाई अब जो इलेक्ट्रिकल सिस्टममा तथा मेसिनरीहरूमा चाहिँ कार्य गरिरहेको हुन्छ तिनीहरूलाई सम्भावित इलेक्ट्रिक सकबाट चाहिँ सुरक्षा दिनको लागि चाहिँ इलेक्ट्रिक अर्थिङले निकै नै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। To protect human lives as well as provide safety to the electrical device and appliance from the leakage current हो। सो लिकेज करेन्टबाट पनि यसले चाहिँ विभिन्न मानवीय क्षति हुन बाट र विभिन्न तपाईँको इक्विपमेन्टको क्षति हुनुबाट चाहिँ यसले चाहिँ सेफ्टी प्रोभाइड गरिरहेको हुन्छ है। त्यस्तै to avoid the risk of fire electrical installation system, यसले चाहिँ फायरबाट पनि बचाउँछ। त्यस्तै improvement of the reliability of the power system, so power सिस्टमको चाहिँ रिलायबिलिटीलाई पनि चाहिँ यसले इम्प्रुभ गर्छ। त्यसै गरी Increase the equipment life, इक्विपमेन्टहरूको life बढाउँछ। To protect the equipment from the lightning, लाइटनिङबाट पनि यसले बचाउँछ। सो यसको धेरै नै महत्त्वपूर्ण भूमिका रहेको छ। अझै पनि हामी लेख्न सक्छौँ, जस्तै सिस्टमको मालफङ्सन हुनबाट जोगाउँछ है, सिस्टममा रिटर्निङ पाथको चाहिँ व्यवस्थापन गर्न यसले मद्दत पुर्याउँछ है। र सिस्टममा जुन मर्मतको कार्य हामी गर्छौँ, त्यो मर्मतको कार्य गर्दाखेरि सिस्टममा केही इनर्जीहरू हुन्छ, त्यो इनर्जीलाई डिस्चार्ज गर्नलाई पनि अर्थिङले मद्दत पुर्याउँछ है। सो यसको धेरै नै एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। विद्युत जडानलाई सुरक्षित बनाउन, उपकरणहरूलाई क्षतिबाट हुनबाट जोगाउन, चट्याङ तथा पावर सर्जहरूबाट हुन सक्ने क्षतिबाट जोगाउन पनि अर्थिङको निकै नै भूमिका रहन्छ है। अब डिफ्रेन्स बिट्विन ग्राउन्डिङ र अर्थिङ। अब ग्राउन्डिङ र अर्थिङमा चाहिँ खासमा के छ डिफ्रेन्स त? अब ग्राउन्डिङ भनेको the current carrying part is connected to the ground है। करेन्ट क्यारिङ पार्टलाई यदि ग्राउन्ड गरेको छ भने, अर्थिङ गरेको छ भने त्यो भयो ग्राउन्डिङ है। र अर्थिङ भनेको चाहिँ non current carrying part is connected to the ground. यसमा चाहिँ नन करेन्ट क्यारिङ पार्टलाई चाहिँ यदि अर्थसँग कनेक्सन गरेको छ भने यो भयो अर्थिङ। सो अब न्युट्रल जुन हामी अर्थिङ भन्यौँ, सिस्टम अर्थिङ, यो सिस्टम अर्थिङ भनेको खासमा ग्राउन्डिङ हो है। सो अब न्युट्रल यदि अर्थिङ गरेको छ भने त्यसलाई हामी ग्राउन्डिङ पनि भनिरहेको हुन्छौँ। So the connection of neutral of the system or rotating machine or static transformer to the ground called neutral grounding है। अब न्युट्रल ग्राउन्डिङको पनि विभिन्न तरिकाहरू रहेको छन् है, जस्तै solid or effective grounding, resistance grounding, reactance grounding, Peterson coil grounding है। यो विभिन्न यसको टाइप्सहरू रहेका छन्। सो सबभन्दा पहिले सोलिड अर इफेक्टिभ ग्राउन्डिङ। अब neutral point of system is directly connected to earth through a wire of negligible resistance and reactance is called solid or effective grounding है। यसमा चाहिँ के हुन्छ भने सिस्टमको रेजिस्ट्यान्स र रिएक्ट्यान्सले फल्ट करेन्टलाई लिमिट गर्छ है, र न्युट्रल जिरो पोटेन्सियलमा यसमा चाहिँ हुन्छ, डाइरेक्टली अर्थसँग चाहिँ कनेक्सन यसमा भएको हुन्छ है। त्यसै गरी अर्को छ resistance grounding. If the neutral point of system is connected to earth through resistor is called resistance grounding है। रेजिस्ट्यान्स ग्राउन्डिङमा चाहिँ के हुन्छ भने एउटा रेजिस्ट्यान्सको थ्रुबाट चाहिँ न्युट्रललाई ग्राउन्डिङ गरिएको हुन्छ र यसले चाहिँ अर्थ फल्ट करेन्टको म्याग्निच्युडलाई घटाउँछ है। यो रेजिस्ट्यान्सले गर्दाखेरि यो फल्ट करेन्टलाई चाहिँ घटाउँछ। नर्मली यो the value of R is selected that limit the earth fault current 2 times the normal full load current है। सो फुल लोड करेन्टभन्दा 2 टाइमभन्दा बढी चाहिँ यसले बढ्न दिँदैन है। त्यस्तो अर्को रहेको छ रिएक्ट्यान्स ग्राउन्डिङ। अब रिएक्ट्यान्स ग्राउन्डिङ भनेको if neutral point of system is connected to earth through the reactance is called reactance grounding. अब रिएक्ट्यान्सले के गर्छ भने to limit the earth fault current, यसले चाहिँ अर्थ फल्ट करेन्टलाई चाहिँ लिमिट गर्छ। अब एडिसनल रिएक्ट्यान्स जसले क्यापेसिटिभ चार्जिङ करेन्टलाई नलिफाई गर्छ, यो लङ लाइन र केबलहरूमा चाहिँ प्रयोग हुन्छ यसको है। यो रिएक्ट्यान्स ग्राउन्डिङ चाहिँ लामो लेन्थ भएको लाइनमा र केबलहरूमा चाहिँ यो प्रयोग हुन्छ। रहेको छ हाम्रो Peterson coil grounding. Peterson coil grounding भनेको if the neutral point of system is connected to earth through Peterson coil है is called Peterson coil grounding है। पेटरसन कोइलको चाहिँ थ्रु चाहिँ यो न्युट्रल पोइन्टलाई यदि ग्राउन्डिङ गरेको छ भने यो भयो पेटरसन कोइल ग्राउन्डिङ है। अब पेटरसन कोइल भनेको खासमा के हो भने it is also known as arc suppression coil, is an iron cored coil which is inductive in nature. यो चाहिँ इन्डक्टिभ इन नेचर भएको एउटा चाहिँ आर्क सप्रेसन कोइल हो। यसको मुख्य काम भनेको जब एलजी फल्ट हुन्छ, एलजी फल्ट भयो भने त्यहाँ चाहिँ आर्किङ ग्राउन्ड प्रड्युस हुन्छ है। सो यसलाई चाहिँ मिनिमाइज गर्नको लागि यो चाहिँ पेटरसन कोइलले चाहिँ सहायता गरिरहेको हुन्छ। अब आर्किङ ग्राउन्ड भएको बेलामा त्यहाँ चाहिँ क्यापेसिटिभ करेन्ट त्यहाँ चाहिँ फ्लो हुन्छ। If the inductance L of appropriate value is connected in the parallel with the capacitance of the system, the fault current flowing through the L will be in phase opposition to the capacitive current IC of the system. If IL is Is so adjusted that IL is equal to IC, then resultant current in the fault will be zero है। This condition is known as redundant grounding है। सो यो बेलामा के हुन्छ, फल्ट यतिखेर चाहिँ जिरो भइहाल्छ। रिडन्डेन्ट ग्राउन्डिङ भयो भने आइएल र यो आइसी दुइटै बराबर हुन्छ, जसले गर्दाखेरि यहाँ फल्ट करेन्ट के हुन्छ, दुइटैको कारणले गर्दाखेरि एक आपसले यसले न्युट्रलाइज गर्छ र अब यहाँ फल्ट करेन्ट जिरो हुन्छ। सो आर्किङ ग्राउन्ड यहाँबाट चाहिँ यो आर्किङ ग्राउन्डको फेनोमेना के हुन्छ, यहाँबाट निप्छ अथवा सप्रेसन हुन्छ। यो नै खासमा के हो, पेटरसन कोइल ग्राउन्डिङ हो। ल आजलाई यति नै राखौँ है। अब नेक्स्ट क्लासमा थप नयाँ नयाँ टपिकको साथ हामी भेट्ने नै छौँ। तबसम्मको लागि तपाईँको दिन शुभ बितोस्। Have you nice day, good bye.